दर्शकवृन्द नमस्कार। अहिले हामी कैलालीको चुरे गाउँपालिका वडा नम्बर 4 गोलादेउमा छौँ। यो चुरे क्षेत्रको गोलादेउ मन्दिर हो र हाटखोली क्षेत्रमा पर्दछ।
1 2।
यो स्याउले बजारबाट 7 किलोमिटर उत्तरतर्फ fast track Syaule Khutiya fast track अन्तर्गतको हाटखोली अन्तर्गत पर्दछ। यहाँ एउटा रमणीय शान्त वातावरण छ।
यो गोलादेउ मन्दिर जहाँ चाहिँ चुरे गाउँपालिका वार्ड नम्बर 4 बार्जुगढादेखि दक्षिणतिर पर्छ। यो एकदम शक्तिशाली शक्तिपीठ हो। खास गरी डोटीको यो तत्कालीन यो गडसेरा र निरौली गाविसका व्यक्तिहरूले आउँदा जाँदाखेरि यहाँनिर पूजा गर्ने पाठ गर्ने गर्दछन्। अहिले पनि अधिकांश मान्छेहरू तराई बसेका मान्छेहरू यहाँ चाहिँ वर्षमा एकचोटि पूजा गर्न आउँछन्। एकदमै शक्तिशाली देवताका रूपमा यसलाई पुजिन्छ।
अब यसको पर्यटकीय ब्याकग्राउन्ड तपाईँ उहाँलाई नदेख, जुन यहाँ तपाईँले ब्याकग्राउन्ड 1 2 3 गो।
जुन यो पछाडि पार्श्वमा देखिराख्नु भएको छ यो मन्दिर एकदम शक्तिशाली मन्दिर हो। यो देवथान हो। यो चाहिँ खुटिया नदी, तल खुटिया नदी छ, माथि यो चाहिँ यो यतातिर बार्जुगढा र उतापट्टि हाम्रो खुटिया फास्ट ट्र्याकसँग जोडिएको यो नदी, यो नदीको ठ्याक्कै पश्चिमपट्टि एकदमै प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ, जहाँ चाहिँ प्रकृतिको बिचमा यो चाहिँ गोलादेउ मन्दिर छ। यो मन्दिर एकदमै आफैमा ऐतिहासिक र पुरातात्विक महत्त्व रहेको छ। यो एकदमै शक्तिशाली शक्तिपीठका रूपमा यसलाई देख्न सकिन्छ। र अहिले पनि तराईका बासिन्दाहरू जुन चाहिँ अहिलेको के अरे यो जोराइल गाउँपालिका र खास गरी तत्कालीन यो निरौली र गडसेराका मान्छेहरू अहिले पनि यहाँ आएर पूजाआजा गर्ने गर्छन्। तराईमा बसोबास गरेका व्यक्तिहरू अहिले पनि वर्षको एकपटक यहाँ चाहिँ पूजा गर्न आउने गर्छन्। यो एकदमै शक्तिशाली पीठका रूपमा यसलाई चाहिँ मानिन्छ।